यति बेला सामाजिक सञ्जालमा एक भिडियो भाइरल भइरहेको छ, जुन भिडियोमा दुईजना राजावादी युवाले तिनकुनेमा घर जलाउँदैछन्। उनीहरूले घर मात्र जलाएनन्, घरसँगै एकजना पत्रकार पनि जलेका थिए। छातीमा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानीको फोटोको ट्याटु खोपेको ती युवा दुर्गा प्रसाई निकट भएको पाइएको छ। उनले हातमा राजतन्त्र जिन्दाबाद लेखेर ट्याटु खोपेका छन्। प्रहरीले ती युवालाई चैत 19 गते नै पक्राउ गरेको थियो। चैत 15 गते तिनकुने क्षेत्रमा हिंसा भड्किएपछि एउटा घरको पेटीमा बसेर कराइरहेका युवक नै उक्त घरमा आगो लगाउने मुख्य अभियुक्त रहेको प्रहरीले बताएको छ। रामेछापको सुनापानी गाउँपालिका 1 निवासी 22 वर्षीय तारा राजवादी भनिने सरोज गौतमको नेतृत्वमा उक्त घरमा आगो सल्काएको पत्ता लागेको छ। चैत 15 गते नै गौतम तिनकुने स्थित एक घरको पेटीमा बसेर कराइरहेका भिडियो भाइरल भएको थियो। त्यतिबेला उनलाई प्रहरीले लाठी हानेको थियो भने असुर ग्यास भेटेर उनी आँसु सरी भएका थिए। पक्राउ परेका गौतमलाई दुर्गा प्रसाईले आफ्नो समूहका अनवरत तत्पर फौजका प्रवक्ता एवं जनसम्पर्क विभाग प्रमुखका रूपमा खटाएको खुलेको छ। आफ्नो उपनाम नै राजावादी राखेका सरोज चैत 15 गतेको प्रदर्शनलाई भड्काउनेहरूमध्येको एक थिए। दुर्गा प्रसाई र रविन्द्र मिश्रले निषेधित क्षेत्र तोड्न भिडलाई उक्साएपछि अवस्थालाई हिंसात्मक बनाउने भूमिका खेल्ने पात्र मध्ये एक थिए सरोज गौतम। उनी र असमको पञ्चदेवल नगरपालिका 5 निवासी अनुप विक्रम साई ठकुरी राजावादी भनिने गोकर्ण साईले एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजकको भिडियो खिचिरहेको अवस्थामा मार्बल हाउसको पहिलो तलामा आगो लगाउँदै गरेको भिडियो नै अपराध अनुसन्धान कार्यालयले भेटेको छ। घरको पहिलो तलामा आगो झोस्दै गर्दा उनी भनिरहेका थिए, बल्यो बल्यो हाम्रो आन्दोलन रोक्नेवाला छैन, दम भए छेकेर देखाऊ, अब अब हेर्नु हाम्रो टेलर के हो।